यदि तपाईँहरू पनि आफ्नो एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्न चाहनुहुन्छ भने एनटिसीको सिमलाई कसरी ई सिममा परिवर्तन गर्न सकिन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। एनटिसीको सिमलाई ई सिममा कसरी परिवर्तन गर्न सकिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनुभन्दा पहिले यसको बारेमा म केही छोटो रूपमा जानकारी दिन गइरहेको छु ताकि तपाईहरूलाई यसको बारेमा बुझ्न अझै सजिलो हुन्छ।
तपाईहरूको मोबाइलमा ई सिम सपोर्ट गर्छ कि गर्दैन पहिला त्यो तपाईहरूले चेक गर्नुपर्ने हुन्छ। तपाईहरू आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला। डायल प्याडमा आइसकेपछि तपाईहरू डायल गर्नुहोला *#06# डायल गर्नुहोला। यति डायल गरिसकेपछि त्यहाँ तपाईहरूलाई EID number देख्छ। यदि तपाईहरूको डिभाइसमा यति डायल गर्दा EID number देखिरहेको छ भने तपाईहरूको डिभाइसमा ई सिम सपोर्ट गर्छ। यदि *#06# डायल गर्दा EID number देखिरहेको छैन भने तपाईहरूको डिभाइसमा ई सिम सपोर्ट गर्दैन। यदि तपाईहरूको डिभाइसमा ई सिम सपोर्ट गरिरहेको छ र तपाईहरू एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्न चाहनुहुन्छ भने एनटिसीको अफिसमा सम्पर्क गरेर तपाईहरूले यो कुरा पत्ता लगाउन सक्नुहुन्छ कि एनटिसीको सिमलाई कुन कुन माध्यमबाट ई सिममा परिवर्तन गर्न सकिन्छ। तपाईहरूलाई एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्न जुन माध्यम राम्रो लाग्छ त्यही माध्यमबाट तपाईहरूले एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्न सक्नुहुन्छ। म खल्तीको माध्यमबाट एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्न गइरहेको छु, त्यही भएर म यस सम्बन्धी विस्तृत रूपमा जानकारी दिनको लागि म खल्ती एपमा गइरहेको छु। जस्ट म खल्ती एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ म खल्ती एपमा आइसकेको छु। खल्ती एपमा आइसकेपछि हल्का तल जान्छु। तल आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ एनटिसी ई सिम भनेर एउटा अप्सन दिएको छ, यसमा म टच गरिदिन्छु। यो अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्नको लागि के के कुरा आवश्यक पर्छ र के के कुरामा ध्यान दिनुपर्छ यो कुरा यहाँ बताइएको छ। जस्तै कि तपाईहरूले यो फर्मलाई एकुरेट डिटेल्स राखेर कम्प्लिट यो फर्म भरिसकेपछि तपाईहरूलाई 36 वर्किङ आवर पछि खल्तीबाट तपाईहरूलाई एउटा मेल आउँछ। नयाँ सिम लिनेहरूको लागि मात्रै यो सेवा उपलब्ध छ। नयाँ सिम लिनेहरूले मात्रै यो पर्चेज गर्न सक्नुहुन्छ र केही कुरा भएमा यहाँ कन्ट्याक्ट गर्ने माध्यम पनि यहाँ दिएको छ र खल्तीको सेल्फ कस्टमरहरूले मात्रै ई सिमको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ र एकचोटि सिम पर्चेज गरिसकेपछि फेरि फिर्ता हुँदैन भन्ने कुरा यहाँ जानकारी दिएको छ। यो सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर तपाईहरूले ई सिम पर्चेज गर्नुहोला। जस्तै कि अब म हल्का तल जान्छु। तल आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ 90 रुपियाँ लाग्छ। तपाईहरूले एनटिसीको सिमलाई ई सिममा परिवर्तन गर्नुभयो भने 90 रुपियाँ लाग्छ। र यहाँ तपाईहरूले अब आफ्नो पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ, जस्तै कि full name, father's name, grandfather's name, mother's name, यो राखेर तपाईहरूले आफ्नो डेट अफ बर्थ यहाँ तल राख्नुहोला। र तपाईहरूले आफ्नो डेट अफ बर्थ विक्रम सम्बन्धमा राख्न चाहनुहुन्छ कि एडीमा राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर तपाईहरूले आफ्नो डेट अफ बर्थ राख्नुहोला। र तपाईहरूले आफ्नो डकुमेन्ट नम्बर पनि राख्नुपर्ने हुन्छ, सिटिजनसिपको अथवा पासपोर्टको तपाईहरूले आफ्नो डकुमेन्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ र इस्यु डेट पनि राख्नुपर्ने हुन्छ। तपाईहरूको डकुमेन्टको इस्यु डेट तपाईहरूले विक्रम सम्बन्धमा राख्न चाहनुहुन्छ कि एडीमा राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर तपाईहरूले आफ्नो डकुमेन्टको इस्यु डेट नम्बर राख्नुहोला र तपाईहरूको पर्मानेन्ट एड्रेस राख्नुहोला र तपाईहरूको नागरिकताको, पासपोर्टको, ड्राइभिङ लाइसेन्सको, भोटर आइडीको अथवा नेसनल आइडीको तपाईहरूले अगाडिको फोटो खिचेर यहाँ अपलोड गर्नुहोला र पछाडिको फोटो खिचेर यहाँ अपलोड गर्नुहोला र तपाईहरूले आफ्नो लाइभ फोटो पनि यहाँ अपलोड गर्नुहोला। लाइभ फोटो अपलोड गरिसकेपछि तपाईहरूले आफ्नो इमेल राखेर यो अप्सनमा टच गरेर तपाईहरूले पर्चेजमा टच गरिदिनुहोला। यसरी नै तपाईहरूले एनटिसीको सिमलाई इसीमा परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।